गैरातीदेखि परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकासँगै देशका विभिन्न ठाउँको जनजीवन अस्तव्यस्त भएको छ। काठमाडौँ उपत्यकाका नदी तथा खोलाहरूमा जलसतह बढेको छ। बागमती, विष्णुमती, बल्खु खोला, धोबी खोला, मनोहरा खोला, हनुमन्ते खोलामा जलसतह बढ्दा किनारमा रहेका टहराहरू डुबानमा परेका छन्। उपत्यकाभरि हालसम्म कति घर टहरा डुबानमा परे भन्ने यकिन विवरण भने आइसकेको छैन। भक्तपुरमा मध्यपुर ठिमी नगरपालिका स्थित दिव्येश्वरी प्लानिङ नजिक मनोहरा खोलाले 18वटा टहरा डुबानमा पारेको छ। ती टहरामा बस्ने 56 जनालाई सुरक्षित स्थानमा सारिएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रवक्ता डीएसपी राजन लिम्बूले जानकारी दिनुभयो। उहाँका अनुसार हनुमन्ते खोलाले राम मन्दिर क्षेत्रमा पनि केही टहराहरू डुबानमा पारेको छ। जलसतह बढ्ने क्रममा रहेकाले नदी किनारका बस्ती क्षेत्रमा सतर्कता अपनाइरहन उहाँले सबैमा आग्रह गर्नुभएको छ। बागमतीमा आएको बाढीका कारण करिडोर सडकहरू समेत जलमग्न भएका छन्। ललितपुरको युएन पार्क क्षेत्रको करिडोर सडक समेत डुबानमा परेको छ। यस्तै अविरल वर्षापछि गएको पहिरोका कारण काठमाडौँको नागार्जुन नगरपालिका 3 सिङ्गल ट्री नजिकै एकजनाको मृत्यु भएको छ। शनिबार बिहान 11:15 बजे स्थानीय ट्रपिकल रेस्टुरेन्टको भान्सा कोठा पहिरोले पुरिँदा गोर्खाको शहीद लखन गाउँपालिका 6 घर भएका 22 वर्षका मनोज विकको मृत्यु भएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिनुभयो। उनका अनुसार किचन हेल्परका रूपमा काम गर्ने विक पहिरोले घर पुरिँदा गम्भीर घाइते भएका थिए। उनको उपचारको क्रममा स्वयम्भूस्थित मनमोहन मेमोरियल अस्पतालमा मृत्यु भएको जनाइएको छ। वर्षाका कारण काठमाडौँको सबैजसो नदीको जलसतह बढेको छ। भक्तपुरमा नदी तथा खोला किनारका बस्तीहरू कतिपय घर डुबानमा परिसकेका छन्। यस्तै गैरातीदेखि परेको अविरल वर्षाका कारण सिन्धुपाल्चोकको चीनसँगको नाका जोड्ने अरनिको राजमार्ग र काठमाडौँ उपत्यका र पूर्वी जिल्ला जोड्ने बीपी राजमार्गको विभिन्न स्थानमा सडक अवरुद्ध भएका छन्। यस्तै दोलखाको गौरीशङ्कर गाउँपालिका 9 स्थित डोडाङमा अविरल वर्षापछि आएको बाढीमा परेर सोही स्थानका एकजना बेपत्ता भएका छन् भने 3वटा घर बगेका छन्। शुक्रबार राति रोल्पालिङ खोलाको बाढीले रोल्पालिङ पदमार्ग डोडाङमा होटल सञ्चालन गर्दै आएकी 64 वर्षीय जाङमु शेर्पा सम्पर्कविहीन भएकी गौरीशङ्कर 9का वडाध्यक्ष निमा गेली शेर्पाले बताउनु भएको छ। यता गुल्मीमा पहिरोमा पुरिएकी एकजनाको जीवितै उद्धार गरिएको छ। गुल्मी जिल्लाको रुरुक्षेत्र गाउँपालिका 3 ठाँटी पौवाकी 45 वर्षीय टमाटालाई पहिरोले पुरेको अवस्थामा जीवितै उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब परीक्षक शङ्कर पोखरेलले बताउनुभयो। अविरल वर्षाका कारण नै राप्ती राजमार्ग समेत अवरुद्ध भएको छ। राजमार्गको सल्यान खण्ड अन्तर्गत कपुरकोट गाउँपालिका 3 स्थित चोरखोलामा पहिरो जाँदा राप्ती राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक भवानी प्रसाद धमलाले जानकारी दिनुभयो। त्यस्तै गैरातीदेखि परेको अविरल वर्षाका कारण चितवन, मकवानपुर, पर्सा, गोर्खा, तनहुँ, लमजुङ, धादिङ लगायतका जिल्लाको जनजीवन समेत अस्तव्यस्त बनेको छ भने विभिन्न सडक मार्गहरू अवरुद्ध भएका छन्। त्यस्तै काठमाडौँ उपत्यकाका काठमाडौँ, ललितपुर, भक्तपुर, त्यसैगरी काभ्रेपलाञ्चोक, रामेछाप, दोलखा, सिन्धुली, सिन्धुपाल्चोक लगायतका जिल्लाहरूको जनजीवन समेत गैरातीदेखि परेको अविरल वर्षाका कारण अस्तव्यस्त बनेको छ भने विभिन्न राजमार्ग र सडक मार्गहरू बाढी पहिरोका कारण अवरुद्ध भएका छन्। यता उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले लगातारको वर्षाबाट उत्पन्न हुन सक्ने विपदको जोखिममा रहेका परिवारलाई सुरक्षित स्थानमा तत्काल स्थानान्तरणको व्यवस्था मिलाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। गृह मन्त्रालयमा भएको आपतकालीन बैठकमा उहाँले विपदका घटनालाई तुरुन्त सम्बोधन गर्न र सतर्कता राज्यको जिम्मेवारी पूरा गर्न सम्बन्धित उच्च अधिकारी र सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिनुभयो। बैठकमा सुरक्षा निकायले हालसम्मको वस्तुस्थितिका बारेमा जानकारी गराएका थिए। उपप्रधानमन्त्री लामिछानेले कमान्ड पोस्ट र सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई विपद जनधनको क्षति हुन नदिन र खाद्यान्न, लत्ताकपडा लगायत सामग्रीको अभाव हुन नदिन आग्रह गर्नुभयो।
हामीले सिंहदरबारमा बसेर क्षतिको विवरणबारे आम नागरिकलाई सूचना दिएर हाम्रो दायित्व पूरा हुँदैन। क्षति कम गर्न र उद्धार लगायत काममा हामीले कसरी काम गरेका छौँ भन्ने विषय महत्त्वपूर्ण हो, गृहमन्त्री लामिछानेले भन्नुभयो। हामीले बनाएका विपद पूर्व तयारी योजना, निर्देशिका र कार्यविधिका कागजहरूलाई व्यवहारमा उतार्ने समय आएको छ। हामीले हरेक व्यक्तिको ज्यान जाँदाको राज्यको एक सदस्य गुमाउनु परेको अनुभूति लिएर काम गर्नुपर्ने हुन्छ। उहाँले पूर्व तयारीको योजनालाई कार्यान्वयनमा सघाउन राजनैतिक दल, सम्बन्धित निकाय र पक्षलाई आग्रह गरिसकेको जानकारी दिनुभयो। बैठकमा गृह सचिव एकनारायण अर्याल, नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी महानिरीक्षक राजु आचार्य तथा नेपाली सेनाका उच्च अधिकारी लगायतको उपस्थिति रहेको थियो।